तिलोकतामा १० कान्छी बजारमा घटेको घटनाको विस्तृत रूप सुन्नु है त।
रूपन्देहीको तिलोकतामा १० मैनीहवाका चुलाही थारूलाई गाउँबाट फोन गयो। बिहानैको ५:४५ बजेको थियो। भर्खरै उठेका उनीलाई फोनमा कसैले सोध्यो, "तपाईंको कान्छो छोरा कहाँ छन्?" उनी अकमकिए, "साथीसँग गाई फारमतिर गएको होला," उनले उत्तर दिए। "तपाईं तुरुन्त आउनुहोस्" भन्दै फोन काटियो। उनी झस्किए, के भयो भन्दै हस्याङ फस्याङ मैनीहवाकै गंगादेवी गाई फारम आए। कान्छो छोरा आशिष चौधरी थारूको शव रक्ताम्य अवस्थामा गाई फारमभित्रै लडिरहेको थियो। टाउको समातेर भक्कानिएर थचक्क बसे। कार्पेन्टरको काम गर्ने चुलहीका दुई छोरा हुन्।
आशिष स्थानीय स्कुलमै कक्षा ८ मा पढ्दथे। लकडाउनपछि विद्यालय बन्द छ। सोही मौकामा उनको साथीको घरमा आउजाउ चलिरहेकै थियो। सोमबार पनि त्यसैगरी उनी करण चौधरीसँगै गाईफार्म पुगे। १८ वर्षीय करण स्थानीय गया चौधरीकै जेठा नाति हुन्। उनका बुवा वैदेशिक रोजगारको सिलसिलामा विदेशबाहिर छन्। गया गाउँकै इट्टाभट्टामा चौकीदारी गर्छन्। करण कता जान्छन् भन्ने परिवारलाई त्यति जानकारी पनि थिएन। करणले आशिषलाई लिएर सोमबार साँझ उनका साथी रमेश भनिने पोषराज मुसहरकहाँ आएका थिए। पोषराज गाईफार्ममा काम गर्दथे। गाईफार्मका सञ्चालक दाजुभाइ कृष्णबहादुर पुन र रामबहादुर पुनले छोराकै हैसियतमा राखेका थिए। गंगादेवी गाईफार्म छिमेकीमा जोडिएको इन्टरनेट मोबाइलमा टिप्छ। त्यही इन्टरनेटमा जोडिएर उनीहरू पब्जी गेम खेल्थे। पोषराजसँग मोबाइल अन्य दुई साथीले मोबाइल बोकेर आउँथे।
मोबाइल थिएन।
सोमबार पनि त्यही गेम खेल्ने बहानामा उनीहरू गाईफार्ममै बसे। गाईफार्ममा २ वर्षदेखि बस्दै आएका, काम गर्दै आएका रूपन्देही सैनामैना नगरपालिका वार्ड नम्बर ५ दरखासीका ४० वर्षीय माधव मुसहर र ३५ वर्षीय जानकी मुसहर र उनका १० वर्षीय छोरा अर्जुन मुसहर थिए। २ महिना अघिमात्रै काम गर्न आएका सुर्खेतका ३१ वर्षीय झसेन्द्र सेङ्जाली सुत्थे। सोमबार साँझ गाईफार्ममै सुतेका ७ जनामध्ये ५ जना एक चिहान भए। ७ जनामध्ये ५ जना एक चिहान भए। माधवका १० वर्षीय छोरा अर्जुन कोठाभित्रै सुतेकाले उनलाई केही भएन। बिहान गाईफार्मका सञ्चालक पुग्दा पाँचैजनाको शव एकै ठाउँमा थियो। गाईफार्ममै बस्ने झसेन्द्र भने थिएनन्। सञ्चालक कृष्ण पुनले छिमेकी र प्रहरीलाई खबर गरेपछि घटना बाहिरियो। पाँचैजनाको फरुवाले हानेर हत्या गरिएको रूपन्देहीका प्रहरी वक्ता खड्कबहादुर खत्रीले बताए। गाईफार्ममै काम गर्ने सेङ्जालीले हत्या स्वीकार गरेको उनले बताए। सेङ्जालीलाई फार्ममै गहुँको भुसमा राख्ने कोठाबाट पक्राउ गरिएको थियो। त्यहीँ लुकेर बसेका उनी पक्राउ गर्दा अचेत अवस्थामा थिए।
त्यसपछि उनलाई हस्पिटल पुर्याइयो र हस्पिटलमा उनको होस खुल्यो।
त्यसपछि प्रहरीले सेङ्जालीसँग बयान लिए। सेङ्जाली २ महिना पहिला मात्रै त्यहाँ आएका थिए। फार्ममा काम गर्ने एकजना भारतीय कामदार लकडाउनले उतै थुनिएपछि सेङ्जालीलाई राखिएको सञ्चालक रामबहादुर पुनले बताए। शिवपुरको गाई फारममै काम गर्थे। एक दिन फोन गरेर काम चाहियो भन्यो। दाइले हुन्छ आइज भन्नुभयो। त्यसैले उनले गोठमा दुध दुहुने र गोबरसोत्तरको काम गर्थे। यी दुई दाजुभाइको पहिला कुखुराको फारम थियो। कुखुराको फारम हटाएर त्यसमा गाई पालन गरेका थिए। पुनः दाजुभाइहरूले पाल्न थालेका थिए। महसुर दम्पति पनि पुनः गाई फारममा सुरु गरेपछि काम गर्ने गएका थिए। माधवको घर सैनामैना हो। विपन्नता र ससुराली पनि उतै भएकाले गाई फारममै काम गरेर बसेका थिए। सेङ्जालीले दुध दुहुने काम गर्थे भने महसुर दम्पतिले घाँस र थरी व्यवस्थापनमा हुन्थे। पोषराज गाई फारमको विश्वासिलो थियो। तालाचाबी उसैसँग थियो। गाई फारममा काम गर्ने कुनैबीच मनमुटाव नभएको रामबहादुरले बताउँछन्। कहिल्यै झगडा भएको सुनेको थिएनौँ। भलाद्मी जस्तो देखिन्थ्यो। यो घराना छिमेकीका अनुसार माधव र झसेन्द्रबीच सामान्य विषयमा झगडा भइरहन्थ्यो।
रामबहादुरले प्रहरीलाई बताए।
प्रहरीले हत्याको कारण अझै पनि पहिचान गरेको छैन। गोबर सोत्तर गर्ने सामान्य रिसबीले हो या अन्य कारणले हत्या भएको हो भन्ने खुलेको छैन। हत्या एक्लै व्यक्तिले गरेका थिए या अरू कोही पनि थिए भन्ने आकलन भएको छैन। पाँचजनाको कोदालोले हानेर हत्या गर्नु आश्चर्य भएको प्रहरी अधिकारीहरूले बताउँछन्। घटनाको अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालयबाट एसएसपी राजकुमार बैदवार र रूपन्देही प्रहरी प्रमुख हेम थापाको टोली खटिएको छ। कारबाहीको माग। प्रतिनिधि सभाको बैठकमा सांसद छविलाल विश्वकर्माले हत्या घटना विषयमा गृहमन्त्री रामबहादुर थापाको ध्यानाकर्षण गराएका छन्। उनले अनुसन्धान गरी अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। प्रतिनिधि सभाका सदस्य एवं नेकपा महासचिव विष्णु पौडेलले पनि घटनाको निन्दा गर्दै कडा कारबाहीका माग गरेका छन्। उनले मृतकको परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेका छन्। यो समाचार अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो। यो च्यानल कस्तो लाग्यो हजुरलाई सल्लाह सुझाव दिन नभुल्नुहोला र like, comment and share, subscribe गर्न पनि नभुल्नुहोला। त धन्यवाद। जय नेपाल। हिंसा हुन नदेऊ, हिंसाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।